लामो समयदेखि पूर्वी नेपालमा भारतीय क्षेत्रबाट इँटा उद्योगका लागि कोइला लिएर आउने भारतीय ट्रकहरूले नियम विपरीत इँटा ढुवानी गर्ने गरेको पाइएकोले ट्रक व्यवसायको सहयोगमा ट्राफिकले ट्रकहरू नियन्त्रणमा लिएको नेपाल ट्रक यातायात व्यवसाय महासंघका पूर्वाञ्चल उपाध्यक्ष विनोद खड्काले जानकारी दिनुभयो। सिराबाट गुड्डु नामको इँटा लिएर झापाको दमकतर्फ आइरहेको सो ट्रकलाई आवश्यक कारवाही गरिने पनि बताइएको छ। यस्तै भारतीय ट्रकहरूले लामो समयदेखि नेपालभित्र गैरकानुनी रूपमा ढुवानी गरेको विषयमा अब हरेक क्षेत्रमा भारतीय ट्रकको अनुगमन गर्ने कोशी ट्रक व्यवसाय संघका अध्यक्ष विद्यापति उपाध्यायले बताउनुभयो।
उताबाट माल चाहिँ लिएर आउन पाउने हो होइन, यताबाट उसले माल ओसार पसार गर्न नपाउने भएको हुनाले हामीले यसलाई रोकेर राखेका छौँ। र यसले चाहिँ अब हाम्रै व्यवसायीहरूलाई अब अप्ठ्यारो पार्ने र हाम्रो व्यवसायहरू धाराशायी हुने हुँदाखेरि चाहिँ हामीले यस्ता गाडीहरूलाई अहिले रोकेर कानुनी प्रक्रिया नेपालको कानुन अनुसार यसलाई ट्राफिकको सिफारिस लिएर यातायातमा लगेर यसलाई कारवाही गराएर गराउने प्रोसेसमा हामी लागिरहेका छौँ।
नियमानुसार भारतबाट नेपाल प्रवेश गर्दा नेपालमा 72 घण्टा मात्र भारतीय सवारी नेपालभित्र रहने व्यवस्था छ। तर लामो समयदेखि भारतीय ट्रकले लाहानबाट उर्लाबारीसम्म ढुवानीको सामान बोक्ने गरेको पाइन्छ। यस्तै व्यवसायी र ट्राफिक प्रहरीको समन्वयमा भारतीय ट्रकको कडा अनुगमन गर्ने समेत भएको छ।